दर्शकवृन्दहरू, यति बेला हेर्न सक्नुहुनेछ तपाईहरुले यो ईश्वरपुर नगरपालिका र लालबन्दी नगरपालिका जोड्ने पुल रहेको छ।
अब एमन काटा, एमन काटा, एक साइड काटा, एक साइड काटा, हल्का काटा, हल्का।
यो कालिन्जोर खोला भएको पुल हो यो।
अब न, अब न हौ,
यहाँनिर हेर्न सक्नुहुन्छ कति जोखिमपूर्ण यात्रा छ, तर सम्बन्धित निकाय पूर्ण रूपमा मौन छ।
अब न, सिधा मार न, गाडीको स्पिड बढाब न, गाडीको स्पिड बढायो भने म धसै त,
यहाँ धेरै जसो दुर्घटना पनि भइसकेको छ, सामान्य दुर्घटनाहरू र केही मान्छेहरू घाइते भएको अवस्था पनि छ।
गाडीको स्पिड बढाए पुरै एकदम कुदिन्छ धसै हो।
दर्शकवृन्दहरू, तपाईले प्रष्ट भिडियोमा हेर्न सक्नुहुन्छ, पुरै भ्वाङ यहाँनिर भएको छ। यतिको रिक्सी छ यहाँनिर। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, यहाँ अब झट्ट हेर्दाखेरि एउटा बाइक जाने खालको अवस्था मात्रै छ र राति अबेला आउँदाखेरि दुर्घटना हुने पर्याप्त जोखिम देखिन्छ यो पुलनिर। यो तपाईहरुले प्रष्ट देख्न सक्नुहुन्छ यो भिडियोमा। ठ्याक्कै यो ईश्वरपुर नगरपालिका र लालबन्दी नगरपालिका जोड्ने पुल हो यो। यो हेर्न सक्नुहुन्छ कतिको भ्वाङ भएको छ दुवैतिरबाट।
अब
ठ्याक्कै एउटा बाइक जाने खालको छ, तर अटोहरू पनि आइरहेको छ। एकदम कम स्पेस छ, अटो पनि अलिअलि जोखिम तरिकाले थोरै स्पेस भए पनि ठ्याक्कै अटो आउने जाने गरेको छ। अब यहाँको व्यक्तिहरूको भनाइ के छ भन्दाखेरि न नगरपालिकाले ध्यान दिएको छ भने अथवा यो सडक डिभिजन कार्यालय अथवा सम्बन्धित निकाय जुन कार्यालय छ त्यो कार्यालयले खासै ध्यान दिएको छैन।
अब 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 सिधै अब स्पिड अब अब
यो सडक जस्ताको त्यस्तै छ। यो पुल बनेदेखि केही महिना राम्रो थियो, त्यसपछि वर्षाले कटान गर्यो, कटान गरिसकेपछि पुनः पुरिएको अवस्था थियो। फेरि यो पुलनिर एकदम यो भ्वाङै भ्वाङ देखिन्छ दर्शकबिनहरू। अब ल हेर्न सक्नुहुन्छ एउटा पिकअप भ्यान आयो, त्यो कसरी कटाउने भन्ने त्यो पिकअप भ्यानवालाले पनि एकदम गहिरो चिन्तामा परेको छ र ब्याक गर्दैछ। ब्याक गरेर सायद जाँदै हुनुहुन्छ, अर्को बाटो उहाँले प्रयोग गर्नुहुन्छ दर्शकबिनहरू।
हेर्नु नि, अस्ति भर्खर एउटा एक्सिडेन्ट भएको छ यहाँनिर।
अब म एकजना स्थानीय भाइसँग कुरा गर्छु है दर्शकबिनहरू। हजुर भन्नुहोस् त,
हाम्रो अस्ति भर्खर एउटा एक्सिडेन्ट भएको छ यहाँ हेर्नु, यहाँ अहिले पनि यहाँ सायद यो ब्लडको दाम अहिले पनि हाम्रो यहाँ देखिरहनु भएको छ।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो राजेश कुमार शाह, हजुर, यो ईश्वरपुर 8 पर्छ, रामपुरमा।
राजेश कुमार शाह है। कति नम्बर वार्ड पर्छ तपाईँको? हजुर,
अब यो अहिले अब हिउँदोको समयमा अहिले भइरहेछ भने नि, यो बर्खाको समयमा अहिले अब झन् अहिले त अहिलेको स्थितिमा त अहिले अब नेपाली जनताले हाम्रो यो छरछिमेकमा यताउतिमा यति गाह्रो छ भनेपछि झन् अहिले बर्खाको समयमा भोलिको दिनमा अब झन् कति गाह्रो हुन्छ होला यो। अब प्रायः जस्तो मान्छेहरू तपाईँलाई अब यहाँनिर अब तपाईँलाई अब 3-4 एक्सिडेन्ट पनि भइसकेको छ।
3-4वटा भइसक्यो।
हजुर, 3-4 एक्सिडेन्ट पनि भइसकेको छ। रातिको समय प्रायः जस्तो रातिको समयमा एक्सिडेन्ट भइरहेको छ यो। तपाईँलाई अस्ति भर्खर यहाँ एउटा यो तपाईँलाई माछा बेचेर जाने मलाई पनि यसैमा पर्नु भएको थियो। उसको त झन् यहाँदेखि यो फक्लेटा पुरै माथिदेखि फक्लेट रातो आँखा चाहिँ, हजुर आँखा चाहिँ एउटा बचेको थियो।
पुरै काटिएको थियो, त्यहाँ ब्लड लागेको जस्तै लागिरहेछ है।
मैले चाहिँ लागेको हजुर, मैले पनि त्यो एडजस्ट मैले त्यो ब्लडै आज मैले 2-3 दिनदेखि मैले वाच गरिरहेको छु, त्यो ब्लडै हो कि जस्तो लागिरहेको छ मलाई पनि। त्यो ब्लड सुकेर चाहिँ हेर्नु न अहिलेसम्म पनि रातोको लक्षण अहिलेसम्म देखिरहेको छ, त्यो ब्लड चाहिँ गएको हो कि हजुर त्यस्तो देखिरहेको छ।
दुर्घटना भएर त्यहाँ ब्लड लागेको अवस्था छ है। अनि के छ तपाईँहरूले जस्तै यहाँको स्थानीय हुनुहुन्छ, यो निर्माण कार्य गर्नलाई तपाईँहरूले सम्बन्धित ठाउँहरूमा भन्नुभएको छ
तर अब योभन्दा पहिले पनि यसमा अब तपाईँलाई 5 लाख रुपियाँ बजेट आएको थियो, प्लस यसमा अब बालुवा बोरामा बालुवा हालेर यो तत्कालमा अब अलिकता जति थियो त्यो बजेटमा पुरै काम नगरेर अब 50-50मै भएको जस्तो लाग्छ मलाई पनि यो। त्यसपछि अब यो अब लमसममा अब त्यही त भन्नु स्थिति आउँछ नि, किनकि यो तपाईँलाई 5 लाखको यत्रो विधि काम भइदियो त 5 लाखको काम त अलिकति राम्रो, यो बालुवा बोरामा बालुवा हालेर तपाईँलाई 1 वर्ष पनि 6 महिना पनि नटिक्ने भनेपछि अनि कस्तो काम भएको होला त यो।
कमिसनमा? ए भनेपछि 5 लाख आयो, तर 5 लाखको जतिको काम देखिएन यहाँनिर
देखि हेर्नु न तपाईँ आफै यहाँ अलिकति वाच गराउनुहोस्, यहाँ हेर्नु न अलिकति तपाईँ आफै वाच गराउनुहोस्, त्यो किला गाडेर यसरी फोकस गरेर त्यो 5 लाख रुपियाँ कहाँ गयो के भयो सम्बन्धित निकायले अलिकति खोजीनीति गरेर अलिकति यसको राम्रो काम गरिदिँदाखेरि कति राम्रो हुन्थ्यो सबैजनालाई। नभए यो यतिखेर अब तपाईँलाई लगनको समय छ, मान्छेहरू अब आउने जाने मात्रा धेरै छ, बाटोमा एकदमै मात्रा बढिरहेको छ, दुर्घटनाको एकदमै बहुत धेरै एकदमै तपाईँलाई यो दुर्घटना हुने धेरै सम्भावना बाटो, यो एकदम चल्ती बाटो पर्छ, एकदम हाइवे जस्तो चलिरहेको छ यो बाटो। तपाईँलाई एकछिन पनि 12-1 बजीसम्म पनि गाडीहरू यहाँ एकदम कुदिरहेको, रातिसम्म कुदिरहेको हुन्छ।
रातिसम्म।
अब दुर्घटनाहरू भइ नै राखेको छ। सम्बन्धित निकायले यसो अलिकता हेरिदिनु पऱ्यो, गरिदिनु पऱ्यो।
यो के कुन खोला हो यो?
यो फुलजोर, कालिन्जोर फुलजोर खोला पर्छ यो।
ए कालिन्जोर र फुलजोर नदी यहाँनिर आएर झिम खोलामा पर्यो त।
प्लस यसलाई झिम खोला भनेर पनि यसलाई चिनिन्छ। झिम खोला भनेर पनि चिनिन्छ। त्यही पनि यसको अब प्रख्यात नाम चाहिँ यसलाई फुलजोर कालिन्जोर खोला भनेर चिनिरहेको छौँ अहिले चाहिँ। अब यस्तो यस्तो गाह्रो छ मान्छे, अब धेरै नै अब तपाईँलाई अब एम्बुलेन्सहरू आउँदाखेरि पनि अब एम्बुलेन्स तलबाट जान्छ, अब तलबाट पनि हिजो पनि एउटा एम्बुलेन्स ती तल फसेर अब तपाईँलाई अब बिरामी बोकिरहनु भएको छ, एम्बुलेन्स तल फसेको छ इमर्जेन्सीमा, भोलि अब केही भइहाल्यो भने पनि सम्बन्धित निकायले एकदमै हेरिदिनु पर्ने एकदम चासो छ यसमा चाहिँ।
ए अब तलबाट गाडी जान थाल्यो।
मैले बुझेअनुसारले चाहिँ एकदम गाह्रो छ यो।
यो निर्माणको लागि तपाईँहरूले सम्बन्धित निकायहरूमा भन्नुभएको छ कि छैन?
अब मैले चाहिँ भने हाम्रो यो वडामा हो, वाडाले अस्ति पनि यहाँनिर आएर गर्नुभएको, यो बालुवाहरूदेखि लिएर वाडाले गर्नुभएको, त्यसपछि वाडाले अब आफ्नो सक्दो वाडाले गरिरहनु भएको छ। अलिकति ठुलो निकायले चाहिँ यसमा एकदम ध्यान पुऱ्याइदिनु पर्ने, किनकि वाडाले गरेको हो यो। प्लस यसमा अब तपाईँ अब यहाँ आएर हजुर यो तपाईँलाई वाडाले अस्ति पनि ल्याएर अब तपाईँलाई अब नगरपालिकाको जेसिबी ल्याएर काम गराएको हो।
ए यहाँनिर वडाले काम गराएको हो,
यसमा अलिकता सपोर्ट भन्ने कुरो भएन क्या थोरै भयो भने पनि हेर्नु न यहाँनिर तपाईँलाई कोही मान्छे परिहाल्यो भने भित्रै सपोर्ट भन्ने कुरो छँदै छैन, अलिकता पनि समस्या त्यो भयो।
पुरै भुवाङै भएर रहेछ है।
पुरै त्यो एकदमै गाह्रो छ। यो साइडबाट पनि हेर्नुहोस्, अटोमेटिक तपाईँलाई एउटा बाइक हिँड्दाखेरि पनि बालुवा सर झर्छ
अब बाटो तलतिरबाट ठुलो सवारी साधनहरू आयो भने
तलबाट छैन। हेर्नुहोस् न, प्लस अलिकति जुम गराइदिनुहोस्। कार अहिले भर्खर त्यो कार अब कतै जानुपर्ने इमर्जेन्सीमा छ अरे भन्ने अहिले भर्खर सुनेअनुसारले मैले इमर्जेन्सीमा छ अरे कतै अब बिहेहरूमा जानुपर्ने कार त्यहाँ तल फसेर एकदम गाह्रो छ उसलाई।
ए यो कार फँसेको हो बालुवामा होइन?
हजुर हजुर, बालुवामा कार फसेको छ।
ल अब दर्शकवृन्दहरू हेर्नुहोस्, कल्पना तपाईँहरूले गर्न सक्नुहुन्छ यहाँ कतिको लापरवाही रहेछ सम्बन्धित निकायको। यहाँ भनौँ न 4-5 वटा दुर्घटना पनि भइसकेको छ र रगतको छिटाहरू पनि पुलमा प्रष्ट देखिन्छ। अब यहाँ भिडियोमा जुम गरेर हेर्दाखेरि यहाँ हेर्नुहोस् कार छ र
प्लस अलिकता अब यसलाई पनि वाच गराइदिनुहोस्। यहाँ पनि यसको पनि दाम आइरहेछ। अब यो केही लडेरै भएको हो भन्ने पनि शङ्का लाग्छ मलाई चाहिँ। यसको पनि अलिकता यो पनि अलिकता हजुर यो पनि अलिकता वाच गराइदिनुहोस्।
यहाँनिर ए हो सेतो ड्याम होइन, यो पनि गाडी नै दुर्घटना।
यो पनि कोही लडेकै मान्छे हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम एकदम। अब तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ कार हेर्दै हुनुहुन्छ र एउटा ट्र्याक्टर लागेको छ, त्यहाँनिर केही मान्छेहरू छ, उहाँहरूले त्यो कार निकाल्नलाई प्रयास गरिराख्नु भएको छ। बालुवामा फँसेको छ, पुरै बगरै छ। अब यो पुलमा भ्वाङ भइसकेपछि गाडी जाने ठाउँै नभएपछि ठ्याक्कै अब यो खोला भएर यो पुलको तलतिरबाट ठुलो सवारी साधनहरू जाने गरेको छ दर्शकवृन्दहरू। अब हेर्नुहोस् कतिको लापरवाही छ यहाँनिर, कतिको लापरवाही। ठ्याक्कै यहाँनिर कतिजना मान्छे मर्न सक्छ कि त्यसको कल्पना गर्न सकिँदैन। अब उज्यालो हुँदाखेरि ठ्याक्कै मान्छेहरूले सवारी चलाउने चालकहरूले बुझ्न सक्छ, तर प्रायःजसो झट्ट हेर्दाखेरि धेरैजसो मादक पदार्थ पनि सेवन गरेर सवारी साधन चलाउने गरेको अवस्था पनि हुन्छ। त्यस्तो कन्डिसनमा रातिको समयमा ठ्याक्कै दुर्घटना हुन सक्छ र मान्छेको ज्यानै जाने जोखिम प्रबल रहेको छ दर्शकवृन्दहरू। अब यो भिडियो सकभर तपाईँहरूले बढीभन्दा बढी सेयर गरेर सम्बन्धित निकायतिर पनि, सम्बन्धित निकाय अथवा सम्बन्धित कार्यालयमा पनि यो भिडियो पुगोस् र उहाँहरूको ध्यान आकर्षण होस् र यो पुल छिटै नै मर्मत होस् भनेर मेरो चाहना। र तपाईँहरूले यसलाई सेयर अत्यधिकभन्दा अत्यधिक सेयर गरेर यो भिडियो सबै ठाउँमा पुर्याइदिनु हुन अनुरोध गरेँ मैले दर्शकवृन्दहरू।
लिक अभी तुरन्त गेलो भनेपछि यहाँ से बाइक एक बेर दौड़ा के निकाल पाएको।
एना खतरा है कि आदमी भए गेलै कि हमनी के। ए हाम्रो त नेपाली बोले आउँदैन त।
ठिक छ, आफ्नै भाषामा बोल्नुहोस् न तपाईँ। कहाँ घर छ तपाईँको?
मेरो घर त हरिया हो,
अरे यहाँ के गर्न आउनु भएको छ?
यहाँ मेरो ससुराली हो, यहीँ बस्छु।
ए अटो पनि हो तपाईँकै?
अँ अटो।
ए अनि अटो यही बाटो भएर ल्याउनु भयो?
ए अब यसबाट जाँदा नि त्यो टुटेछ त,
बिहान बिहान यही बाटो भएर उभिएर गएर।
ए तलतिरबाट।
बिहान बिहान यही बाटो गएको, तलतिर बाटो 4जना 5जना ठेलेर गएको यो अटो।
तपाईँ के भन्नुहुन्छ यसरी यो भुवाङ भएको पुरै यो पुल जीर्ण अवस्थामा छ, यो सम्बन्धी केही भन्न चाहनुहुन्छ तपाईँले?
म त भन्छु यो बनाउनुको लागि क्या, पुरै यो खतरा थियो। राति परेपछि यो बाइक पनि जान्छ तल रातिमा।
ए तपाईँको नाम के?
राजेश राम।
राजेश।